पत्रकार मित्रहरू अनि यो प्हच्यु संस्कृति साँझसँग सम्बन्धित भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा अब यो सबै कुरा भन्नुभन्दा पनि प्रेस विज्ञप्तिमा जानकारी भइसकेको छ। त्यही पनि मेरो पर्यायवाची शब्दहरूमा मसँग जोडिरहने कुरा चाहिँ जहिले पनि त्यो पहिरो भन्ने शब्द हो। पछि गुरुङहरूमा पनि प्हच्यु परिवारमा यो नेपाल अधिराज्यभर छरिएर रहेको प्हच्यु परिवारभित्रका कलाकारहरूलाई उनीहरूको प्रतिभा प्रस्फुटन गराउने जमर्कोमा नयाँ तथा पुरानो पुस्ताका कलाकारहरूलाई एक ठाउँमा राखेर प्हच्यु सांस्कृतिक साँझ आयोजना गर्न लागेको चाहिँ सम्भवतः यो हामी गुरुङहरू बिचमा पनि पहिलोपल्ट हो कि जस्तो लाग्यो। म अलिकति अनभिज्ञ छु, तैपनि यो प्रयासको लागि चाहिँ सर्वप्रथम आयोजक समितिलाई हामी कलाकारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किनभने कलाकारहरू मेरो आफ्नै अनुभवमा पनि शङ्करले मलाई सर भन्थ्यो होला, सोल्टी भन्थ्यो होला, तर हामी दुई दाजुभाइको सम्बन्ध रहेछ भन्ने कुरा चाहिँ यो गुरुङहरूको भित्रको पनि थरको यो समाजले चाहिँ अलिकति क्लियरिफाई गरिदिएको छ, त्यो सजिलो भएको छ। त्यति धेरै कलाकारहरू पनि हामी बिचमा यो नातामा थिएनौँ होला, तर यो प्हच्यु परिवारले हामी पच्युभित्रको कलाकारहरू यतिजना छौँ है र हाम्रो प्रतिभा यो छ भनेर चाहिँ यो 1 गते चाहिँ यो आयोजना गर्न लागेको। यसको लागि फेरि पनि म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको विशेषता चाहिँ यहाँलाई सामान्य रूपमा हामी जानकारी गराउन गइरहेको छौँ। विशेष गरी काठमाडौँमा रहेको प्हच्यु थरका गुरुङ कलाकारहरू, म उहाँको कोअर्डिनेट गरिरहेको छु। हामी 11जना चाहिँ यो कार्यक्रमको अघि आउँदैछौँ। त्यसमा पनि नेपाली लोक क्षेत्र नभइकन नेपाली साङ्गीतिक क्षेत्रमा चर्चा कमाइसक्नुभएका एक किसिमका यो अहिलेको महोत्सवहरूमा पनि चर्चा कमाइराख्नुभएका र महोत्सवमा एकदमै इन्गेज हुने कलाकारहरू शर्मिला गुरुङ, दुर्गा गुरुङ, दुईटै दुर्गा है, केटी दुर्गा, केटा दुर्गा, राजु गुरुङ, सागर गुरुङ, भिमु, शङ्कर, सबिना, यी कलाकारहरू चाहिँ प्हच्यु थरका कलाकारहरू चाहिँ एकमुष्ट रूपमा यो कार्यक्रममा छौँ। सँगसँगै म गुरुङ चलचित्रसँग सम्बन्धित भएको हुनाले गुरुङ फिल्मको सुरुवात गर्दाबाट नै अहिलेसम्म रहेका हामी प्हच्यु थरका गुरुङ कलाकारहरू, अब म स्वयं लगायतका नायिकाहरू इन्दु, प्रेमा, तीर्थ, सीमा नायिकाहरू हुनुहुन्छ, उहाँहरू पनि यो कार्यक्रममा आउनुहुनेछ, आफ्नो प्रस्तुति देखाउनुहुनेछ। र सँगसँगै यो प्रेस मिट मार्फत नै म एउटा कलाकारको हिसाबले पनि हामी कार्यक्रमको अन्त्यमा चाहिँ रमाइलो दोहोरी खेल्नेछौँ। रमाइलो दोहोरी अब दाजुभाइ दिदीबहिनी बिच त हुँदैन अवश्य पनि, त्यस्तो चाहिँ नगर। र हामीले चाहिँ ओपन राखिरहेका छौँ। अब यो आजको यो पत्रकार सम्मेलन मार्फत चाहिँ हामी ओपन गर्न चाहन्छौँ कि हाम्रो चेलीबेटीहरूसँग कोही दोहोरी खेल्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामी अहिले नै हार्दिक निमन्त्रण गर्न चाहन्छौँ। कृपया त्यो दोहोरीको लागि चाहिँ आइदिनु होला। त्यस्तै गरी यो कार्यक्रम एकदमै ऐतिहासिक, एकदमै पृथक हुन्छ चाहिँ म भन्दिनँ, तर यो एक अर्थमा चाहिँ यो कार्यक्रम चाहिँ एकदम ऐतिहासिक हुन सक्छ। किनभने सबै कलाकारहरू सम्भवतः यो सबै कलाकारहरू एउटा स्टेजमा एउटै टाइममा चाहिँ जम्मा भएको थिएन होला। एउटा दुईवटा कलाकार हुनु स्वाभाविक हो, तर यो कलाकारहरू जो अहिले चलिरहेको छ उहाँहरू चाहिँ एउटै स्टेजमा जम्मा हुनु चाहिँ यो एउटा ऐतिहासिक पाटो नै हो। त्यस्तै गरी नाचको लागि हिमाल भाइले कोअर्डिनेट गरिराख्नु भएको छ। हामीसँग हामीले टिपिकल डान्सदेखि लिएर अहिलेको चलेको नृत्यहरूलाई पनि, सामूहिक नृत्यहरूलाई प्रस्तुत गर्नेछौँ। हामी नायक नायिका भए पनि सिङ्गल नृत्यहरूलाई चाहिँ प्राथमिकता राख्ने छैनौँ। र यो हाम्रो कार्यक्रम लगभग लगभग 3 घन्टा 4 घन्टाको हुनेछ। र हाम्रो कार्यक्रमको मुख्य आकर्षकको रूपमा चाहिँ कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ गण्डक प्रदेशका मुख्यमन्त्रीज्यूले कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ। विशेष अतिथिको रूपमा तमियोला चोती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष रेशम गुरुङ, उहाँ पनि प्हच्यु नै हुनुहुन्छ, उहाँ पनि काठमाडौँबाट आउँदै हुनुहुन्छ। सँगसँगै यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनलाई जति पनि विदेशमा रहनुभएका प्हच्यु खलक, युकेको त हाम्रो मेन स्पोन्सर नै हो, हङकङ लगायतका बाट सहयोग भएको छ, उहाँहरूको सहयोगबाट नै यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। कार्यक्रम विशुद्ध सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम हो। योबाट चाहिँ दर्शकहरूले भरपुर मनोरञ्जन पाउनुहुनेछ र सबैलाई पत्रकारज्यूहरूलाई पनि अनुरोध, कार्यक्रमको मनोरञ्जन दिनका लागि यहाँलाई पनि हार्दिक निमन्त्रणा, सँगसँगै यो कार्यक्रमको लागि पनि म सम्पूर्ण दर्शकवृन्दहरूलाई यो आजको प्रेस विज्ञप्ति मार्फत चाहिँ आएर कार्यक्रमको रससाधन गरिदिन अनुरोध गर्दै मेरो सानो कलाकार सम्बन्धी कुराहरूलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। पछि केही भयो भने चाहिँ हामी इन्ट्रेक्सन गर्नेछौँ। धन्यवाद।